पुगेको छ भनेर। अनि फेरि पनि जोड्न चाहन्छु, मैले पनि अस्ति 12 गतेको भूकम्पपछि केही समय उहाँहरूसँग वरपर भएर नजिकबाट हेर्ने, चिन्ने अनि सहकार्य गर्ने मौका पाएको थिएँ। एनआरएनले नेपालप्रति देखाएको माया, उहाँहरूले नेपालप्रति देखाएको सोच त्यो सफल होस्, हृदयबाट धन्यवाद दिन चाहन्छु। र यही क्रममा विशिष्ट अतिथि आसन ग्रहणको लागि श्री जमुना घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जो शेष घलेको अर्धाङ्गिनी हुनुहुन्छ। त्यसै गरी एनआरएनए उपाध्यक्ष भवन भट्टज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अघि थाँती राखेका थियौँ कार्यक्रम। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री शेष घलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन गरेर र उपस्थित सबैले, मञ्चमा आमन्त्रित सबैले यहाँलाई साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रमलाई। र यस कार्यमा साथ दिन भवन भट्टजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको समुद्घाटन र जानकारी गराउँ, हाम्रो इनासको प्रथम ग्लोबल कन्फरेन्स पनि भोलि हुँदैछ। यो ग्लोबल कन्फरेन्स अनि थर्ड इनास अवार्डको नै दुवैको चाहिँ समुद्घाटन हो। सबैको तर्फबाट जोरदार, जोरदार, जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रज्ञा प्रतिष्ठानको यो सुसज्जित कक्षमा प्रमुख अतिथि शेष घलेज्यू, विशिष्ट व्यक्तित्वहरूको र सबैलाई धन्यवाद दिन चाहन्छु यस कार्यको लागि। र हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। धन्यवाद प्रमुख अतिथि, सभापति, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई। र अब भने म अर्को अवार्डतर्फ अघि बढ्न चाहन्छु। र आज हामी एउटा त्यस्तो व्यक्तिलाई इनास विशेष सम्मान प्रदान गर्दैछौँ, जसको बारेमा भन्नेछु। र यो इनास विशेष सम्मान प्रदान गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री शेष घलेज्यूलाई। त्यसै गरी सभापति पुष्प बरुवाज्यू, इनासको ग्लोबल अध्यक्ष, त्यसै गरी नेपाल संयोजक प्रकाश सुवेदीज्यू, त्यसै गरी ग्लोबल संयोजक अर्जुन काफ्ले सर, हाम्रो युरोप संयोजक। र यो इनास विशेष सम्मान यो 50 वर्षको इतिहासमा हामीले हिजो हेरेको फिल्महरूभन्दा एउटा ठुलो छल्याङ मारेको छ नेपाली चलचित्रले। राम्रो राम्रो चलचित्र बन्ने क्रममा जारी छन्, नयाँ पढेका ट्यालेन्टेड प्रतिभाहरू आइरहनु भएको छ। र आज हामी त्यस्तो एउटा प्रतिभाको सम्मान गर्दैछौँ जसले सायद सबैभन्दा कम उमेरमा नेपाली चलचित्र निर्माण गरेर गिनिज बुकमा नाम लेखाउनु भयो, जसको नाम थियो नेपाली चलचित्र लभ you बाबा। थाहा छ यहाँलाई लभ you बाबा थाहा छ है? हजुर, हामी लभ you बाबाका संसारकै सबैभन्दा कम उमेरका नेपाली चलचित्र निर्देशक सौगात विष्टलाई सम्मान गर्नेछौँ इनास विशेष सम्मानले। उहाँलाई स्टेजमा बोलाउनेछौँ र जोरदार तालीले सबैभन्दा कान्छो चलचित्र निर्देशकलाई सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो उमेरमा भर्खर हाम्रो नानीहरूको बोली मात्र फुटेको हुन्छ, तर यी बालकले अथवा निर्देशक नेपालकै तर्फबाट पहिलोपटक गिनिज बुकमा नाम लेखाउन सफल सबैभन्दा कम उमेरका निर्देशक, जोरदार तालीले सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सौगात विष्टको पुरै परिवारै चलचित्र कर्ममा हुनुहुन्छ। म यहाँलाई अझै केही बेर राख्नेछु। अब भने इनास विशेष सम्मानद्वारा सम्मान गर्न लागेका छौँ, जसले नेपाली चलचित्र क्षेत्र भर्खर भर्खर उदाउँदै गर्दा एकदमै देश विदेशमा समेत ख्याति कमाउने प्रकारको चलचित्र दिएर नेपाली चलचित्र क्षेत्रलाई ठुलो योगदान पुर्याउनु भएको थियो, जो आफैमा पनि एउटा राम्रो गायक हुनुहुन्छ। आज हामी उहाँलाई सम्मान गर्न पाउँदा हामी पनि सम्मानित भए जस्तो महसुस गरेका छौँ। उहाँ हुनुहुन्छ श्री सिपी लोहनीज्यू, वरिष्ठ कलाकार सिपी लोहनी। त्यसै गरी इनास विशेष सम्मानद्वारा सम्मान गर्दैछौँ वरिष्ठ सङ्गीतकार, गायक, एक अत्यन्तै राम्रो खलपात्र। उहाँलाई हामीले चलचित्रको पर्दामा खलनायक जस्तो देखे पनि बाहिर मनको साह्रै कोमल व्यक्तित्व हुनुहुन्छ, जसले हाम्रो एक वचनमा मुम्बईबाट यहाँसम्म आएर यो कार्यक्रममा सफल पार्नलाई ठुलो सहयोग पुर्याउनु भएको छ। नेपाल नै हो कर्मथलो। उहाँ हुनुहुन्छ वरिष्ठ कलाकार श्री मुरलीधरको लागि जोरदार ताली। इनास विशेष सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ श्री मुरलीधरज्यू। पहिला पहिला रेडियो सुन्दै गर्दाखेरि उडायो सपना सबै हुरीले, पछि चलचित्र देउकी, सम्झना लगायतका धेरै फिल्महरूमा खलपात्रको अभिनय देखेका छौँ। पछिल्लो पटक भैरवमा त उहाँले वास्तवमै राम्रो काम गर्नुभएको छ। हामीसँग ओरिजिनल भैरव निखिल उप्रेती, सुपरस्टार निखिल उप्रेती पनि आउनुभएको छ। म देखिरहेको छु, दर्शक दीर्घामा हुनुहुन्छ हाम्रो नेतृत्व स्वीकार गरेर। अनि जोरदार ताली हाम्रो सबैको तर्फबाट मुरलीधर। निष्ठुरलाई माया गरी आफैलाई जोगी बनाए, अत्यन्तै राम्रो गीत थियो। र यो सम्मान पाइरहँदाखेरि केही शब्दहरू अनि उहाँको आवाज पनि सुन्नै पर्यो। एकचोटि जोरदार ताली प्लिज।
के भन्ने हो? पहिला त मसँगै जयकारा गर्नुहोला। जय इनास, जय इनास। मित्र, दीर्घामा उपस्थित भएका हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, रूपबाट पाल्नुभएका इनासका सदस्यहरू, आजको दिन मेरो जीवनको चाहिँ नै एउटा, मेरो जीवनमा एउटा नयाँ इतिहास लेखाए जस्तो मलाई लाग्यो। मलाई आज 40 वर्ष भयो गीत सङ्गीत अभिनयको क्षेत्रमा, तर आजसम्म यो नेपालमा अब मेरो मूल्याङ्कन हुने खालको म काम गर्छु कि गर्दैन, कसैले मेरो मूल्याङ्कन गरेन, न त सरकार निकायबाट न त कुनै संस्थाहरूबाट कसैले मेरो सम्मान गरेनन्। सायद म लायक थिएन होला, तर म आज इनासलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई मेरो मूल्याङ्कन गरेर मलाई यस लायक ठान्नुभयो र मलाई काठमाडौँ डाकेर मलाई सम्मान गर्नुभयो। त्यसको लागि म इनासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इनासका कार्यकारिणीलाई, सबैलाई र तपाईँ दर्शक दीर्घामा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उडायो सपना सबै हुरीले, यो हामी सबैको अत्यन्तै मनपर्ने गीत हो यो।
उडाए त म गाउँछु, एउटा चार लाइन मेरो दिमागमा आएको थियो, म त्यो सुनाउँछु पहिला। मेरो गला नै एकदम भर्राइदियो कि यस्तो भावुक क्षण मेरो जीवनमा आयो, यो पनि आजको दिन। जाग जाग नेपाली, विश्वमा शिर उचाली। जाग जाग नेपाली, विश्वमा शिर उचाली। हिमाली पहाडी तराई मधेसी सबै हुन् सन्तान, हाम्रो गोर्खा हो पहिचान। गर्व छ हाम्रो मूल नेपाली, बेग्लै हाम्रो शान। स्वाभिमान, स्वाभिमान, हाम्रो स्वाभिमान, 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 हाम्रो स्वाभिमान। एक लाइन अझै छ, सुनौ। दास होइन कसैको, भाँडा मल्ने मात्र होइनौ।
दासो होइनौ कसैको, भाँडा मल्ने मात्र होइनौ, डाक्टर इन्जिनियर हरेक विधामा के पो हामी छैनौँ। झुट्टो हामी बोल्दैनौ, साँचो कुरा छाड्दैनौ, झुक्दैन झुक्ने बानीले कहीँ पनि पछि हट्दैनौ, झुक्दैन झुक्ने बानीले कहीँ पनि पछि हट्दैन। इतिहास गवाही दिन्छ हाम्रो पुर्खाको बलिदान, स्वाभिमान स्वाभिमान हाम्रो स्वाभिमान, स्वाभिमान स्वाभिमान, इनासको स्वाभिमान, नेपालको स्वाभिमान, तराईको स्वाभिमान, मधेसको स्वाभिमान। हामीमा एकता हुनु अति आवश्यक छ भाइहरू। मधेसको तराईको बिना हामी सम्पूर्ण हुँदैनौँ। अब यो राजनीतिक रूपमा के भइरहेछ मलाई थाहा छैन यो कुराहरू, तर हिमाल, पहाड, तराई, मधेस हामी सबैलाई एकजुट भएर आफ्नो स्वाभिमानको लागि लड्नुपर्छ। हाम्रो बिचमा हाम्रो गाउँवासी, हाम्रो जिल्लावासी श्री उपेन्द्र महतोजी पनि विराजनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनको लागि धन्यवाद। सबैलाई मेरो नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद। वास्तवमै केही सान्दर्भिक भनाइ, मलम लगाउने, हाम्रो दुखेको मनलाई सान्त्वना दिने गीतको लागि पनि धन्यवाद। त्यसै गरी इनास विशेष सम्मान अब थोरै छ, म यहाँलाई जानकारी गरेर हामी कार्यक्रमतर्फ लाग्नेछौँ। हामी कार्यक्रममा प्रवेश गर्ने बित्तिकै गीत सङ्गीत हुनेछ, अत्यन्तै राम्रो राम्रो नृत्यहरू छन्, जानकारी गरौँ। विशिष्ट अनि चर्चित कलाकारलाई स्टेजमा देख्नुहुनेछ यहाँहरूले। अब भने दुईजना कलाकारलाई सम्मान गर्दैछौँ र जो इनाससँग आबद्ध हुनुहुन्छ, इनासको नेपालको सदस्य हुनुहुन्छ र उहाँहरू नेपालको राम्रै कलाकारहरूमा पर्नुहुन्छ र उहाँहरू पनि इनासभित्र परेका चलचित्रहरूमा नोमिनिज हुनुहुन्थ्यो, तर उहाँहरूले हामी यो संस्थामा भएको कारणले हामी सो अवार्ड लिन सक्दैनौँ अथवा सो अवार्ड लिन उपयुक्त ठानेनौँ, त्यसैले यो अवार्डबाट बाहिर चाहन्छु भनेर भन्नुभयो र उहाँहरूको ठुलो मन ठुलो आत्मा देखेर इनास ग्लोबल कमिटी नेपाल कमिटीले निर्णय गरेर उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। उहाँ हुनुहुन्छ चर्चित गायक, नायक, त्यसै गरी सङ्गीतकार बाबु बोगटी। अबको माझमा तुलसी आँगनमा यहाँको माझमा बाबु बोगटी यो सम्मानको लागि, जसले चलचित्र बाटोमुनिको फुलबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रमा मृदुभाषी कलाकारको रूपमा परिचित हुनुहुन्छ। साना ठुलालाई अत्यन्तै माया गर्ने, रेस्पेक्ट गर्ने कलाकार बाबु बोगटी। जोरदार ताली हामी सबै तर्फबाट बाबु बोगटी। आजको यस कार्यक्रममा बाबु बोगटीको विशेष प्रस्तुति छ। यो औपचारिक कार्यक्रम सकेसम्म म छिटो सक्ने कोसिस गर्नेछु, त्यस पछाडि हामी राम्रो राम्रो प्रस्तुति हेर्नेछौँ। र अब भने यस्तै यो अवार्ड मैले लिनु उचित हुँदैन भन्ने अर्का कलाकार जसले 1700 भन्दा धेरै चलचित्र, त्यसै गरी लोकदोहोरी लगायत विभिन्न गीतमा म्युजिक भिडियो अथवा नृत्य निर्देशकको रूपमा नाम कमाउनुभएका शङ्कर विशीलाई बोलाउन चाहन्छु अबको माझमा। उहाँ पनि गिनिज बुकमा नाम लेखाउने तयारीमा हुनुहुन्छ। जस संसारमा पहिलो एउटा मान्छे त्यस्तो हो जसले 1700वटा गीतमा निर्देशन गराउनु भएको छ भने 1200वटामा आफै मोडल बनेर खेल्नु भएको छ। प्राय टिभी खोल्दाखेरि हामी शङ्कर विशीलाई देख्ने गर्छौँ। एकचोटि कहाँ जानुभएको थियो अरे, तपाईँले त्यो NTV 2 कहिले किन्नुभयो भनेर सोध्नु भएछ उहाँलाई, किन भन्दाखेरि तपाईँ मात्रै आउनुहुन्छ भनेर भन्नुभयो अरे उहाँले। अब भने सम्मानकै क्रममा एक यस्तो व्यक्ति जसले संसारभरि छरिएर बसेका नेपालीहरूलाई एकताका एउटै फुलको मालामा गाँस्न सफल हुनुभएको थियो। कहिलेकाहीँ हामी ठुलो देशको पीडामा पर्ने गर्छौँ, त्यसमा पनि भारतको, अनि भारतमै बसेर नेपाली भाषी जसले भारतको सबैभन्दा ठुलो स्टेजमा नेपालीहरूको शिरको टोपी लाएर विश्वभरि बसेका नेपालीहरूलाई पहिलोपटक त्यो उपाधि जिताउन सफल भएका थिए। म कुरा गर्दैछु तेस्रो संस्करणमा इन्डियन आइडल बन्नुभएका प्रशान्त तामाङ यतिखेर हामी माझ हुनुहुन्छ। प्रशान्त तामाङ उहाँको पालोमा स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। एकदमै सरल स्वभावका, मिजासिलो, मिठो बोली र आजको यस कार्यक्रममा प्रशान्त तामाङ, जसले नेपाली चलचित्र क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ, उहाँले गोर्खा पल्टन भन्ने फिल्ममा अत्यन्तै राम्रो व्यापार गरेको थियो। अब भने यहाँको माझमा चलचित्र परदेशी लिएर चाँडै आउनुहुन्छ। सबमाझ जोरदार ताली एकछिन फेरि पनि प्रशान्त तामाङ। नेपालीहरूले गर्वले लिने नाम हो एउटा प्रशान्त तामाङ। र यो अन्तिम इनास सम्मानबाट सम्मान गर्दैछौँ। अबको पालामा भने इन्डियन आइडल सिजन 3बाट सिजन 4मा पनि एकजना नेपाली भाषी जो आर्मीमा जागिर गर्नुहुन्थ्यो उहाँ पुग्नु भएको थियो। उहाँ चाहिँ सो कार्यक्रममा फर्स्ट रनर अप अथवा दोस्रो द्वितीय स्थानमा पुग्नुभयो। तर पनि नेपाली कर्ममा नेपाली गीत सङ्गीतलाई विश्वव्यापी रूपमा फैलाउने क्रममा अझै लागि परिरहनु भएको छ। आज इनास अवार्डको यो कार्यक्रममा मुम्बईबाट आफ्नो कार्यक्रम तयार गरेर थाती राखेर आउनुभएको छ। उहाँ हुनुहुन्छ इन्डियन आइडल सिजन 4का फर्स्ट रनर अप, एकदमै ह्यान्डसम अनि मातृभूमिलाई माया गर्ने नेपाली हुँ म भन्न रुचाउनुहुन्छ उहाँ पनि। कपिल थापा यतिखेर हाम्रो माझमा हुनुहुन्छ। जोरदार ताली कपिल थापा। वास्तवमा पछिल्लो पटक इन्डियाका टेलिभिजनहरूमा चाहे त्यो DID किन नहोस्, चाहे अन्य जी सारेगामा अथवा सारेगामाको हरेक कार्यक्रममा रियालिटी सोहरूमा नेपालीहरूले वास्तवमै ठुलो नेपाली गीत सङ्गीतलाई प्रवर्धन गर्ने कार्यमा लाग्नुभएको छ। उहाँलाई पनि आज हामीले सम्मान गर्न पाउँदाखेरि हामी आफै सम्मानित भए जस्तो महसुस गरेका छौँ। र आज एउटा यस्तो सम्मान यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ, त्यो एकछिनपछि छ। अब भने विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू, सभापति सबैलाई धन्यवाद दिन चाहन्छु यथास्थानमा आसन ग्रहणको लागि।